हाम्रो प्रदेशका सामाजिक विकास मन्त्री गण्डकी प्रदेशलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्छु, नरदेवी पुन। त्यसै गरी नेपाल ओलम्पिक कमिटीका अध्यक्ष एवं सांसद मान्य जीवनराम श्रेष्ठजीलाई पनि आसन ग्रहण।
हामी जनवरी 1बाट भ्रमण वर्ष मनाउँदैछौँ र भ्रमण वर्षको पूर्व तयारीको रूपमा हामीले केही कामहरू अघि बढाइराखेका छौँ। त्यो सन्दर्भमा यो खेलकुद हाम्रो एउटा पूर्वाभ्यास हो। अब करिब करिब मैले सुनेअनुसार 5000 भन्दा बढी सहभागीहरू खेलाडीसहित आउँदै हुनुहुन्छ, सहभागी हुँदै हुनुहुन्छ र यो बेला हामीले भ्रमण वर्ष मनाउनको लागि के के कुराहरू गर्नुपर्छ भन्ने तयारीको पनि यो अवसर हुन्छ। र यसै अवसरमा म जहाँ जहाँ यो खेलकुद हुने हो काठमाडौँ।
छैन भन्ने कुरातर्फ खेलाडीहरूले ध्यान दिनु हुँदैन। जुनसुकै देशले भाग लिए पनि हामी जित्न सक्छौँ, हामीसँग त्यो तागत छ, हामी नेपालको झन्डा माथि फरफराउँछौँ भन्ने एउटै मात्र लक्ष्य बोकेर तपाईँहरू अगाडि बढ्नु। त्यसैले म तपाईँहरूलाई यो अवसरमा यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले अर्जुन दृष्टिसहित गोल्ड मेडललाई मात्र केन्द्रित गर्नुहोस्, हामी सफलता प्राप्त गर्छौँ, नेपालीहरूको उच्च मनोबल चाहिँ नि बनाउँछौँ र हामी झन्डा फरफराउँछौँ र उच्च स्थान हासिल गर्ने काममा हामी सफलता प्राप्त गर्छौँ भन्ने ध्यान केन्द्रित भएर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको सफलता सुनिश्चित छ। म यिनै शुभकामनासहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद जीवनराम श्रेष्ठजी। निश्चय पनि नेपाल झट्ट हेर्दा सानो जस्तो देश देखिन सक्छ, यद्यपि हाम्रो उत्तर र दक्षिणपट्टि धेरै ठुला देश भएको हुनाले नेपाल सानो देश देखिएको, नेपाल सानो छैन। विश्व रङ्गमञ्चमा हामीले हेरेका छौँ, हाम्रो इतिहास हामीले पढेका छौँ। नेपाल जतिसुकै सानो भए पनि विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमै छ र पहिलो पटक चढ्ने व्यक्तित्व पनि नेपालीहरू पनि हुनुहुन्छ। तपाईँहरू यो 13औं सालको सङ्घारमा अर्को सगरमाथा चढ्न जाँदै हुनुहुन्छ। मलाई आशा एवं विश्वास छ, सानो देश भए पनि गौतम बुद्धले शान्तिको सन्देश विश्वव्यापी छर्न सफल भए। सानै देश भए पनि भगवान महादेवले धेरै कुरामा विश्वलाई एउटा सन्देश छोड्न सफल हुनुभयो। हाम्रा ऋषिमुनिहरू पतञ्जलि लगायत महर्षि वेदव्यास थुप्रै ऋषिमुनिहरूले विश्वमा आफ्नो प्रभाव छोड्न सफल हुनुभएको छ। मलाई लाग्छ यो पालि हामी खेलको माध्यमबाट yes I can, yes we can, सामूहिक गेमहरूको निम्ति वी चाहिन्छ भने व्यक्तिगत गेमको निम्ति आई चाहिन्छ। यो दुईटा मन्त्रलाई जपेर उच्च मनोबलका साथ अगाडि बढ्यौँ भने नेपालीको विजयलाई कसैले छेक्न सक्दैन भन्ने सन्देशका साथ मान्य जीवनराम श्रेष्ठज्यू बिदा हुनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा इच्छा जाहेर गर्नुभएको थियो, म नेपाली खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई, व्यवस्थापकलाई र सम्पूर्ण खेल सङ्घका पदाधिकारीज्यूहरूलाई अन्तिम स्थितिमा उहाँहरूलाई एउटा सम्बोधन गर्न चाहन्छु र कार्यकारी प्रमुखको हैसियतले उहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु, ऊर्जा दिन चाहन्छु र सबै खेलाडी र खेलसँग सम्बन्धित व्यक्तित्वहरूलाई नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति मार्गनिर्देश गर्न चाहन्छु भनेर भन्नुभएको थियो। यसै सन्दर्भमा आज बिहान पनि उहाँले मलाई डाक्नु भएको थियो। उहाँ र म छलफल गर्दा गर्दै उहाँको अस्वस्थताको स्थिति, स्वास्थ्यमा अलिकति अप्ठ्यारो परेको स्थिति महसुस भयो र उहाँ हस्पिटलाइज हुन पुग्नुभयो। त्यसले गर्दाखेरि हामीले प्रधानमन्त्रीज्यूको आज सम्बोधन सुन्नको निम्ति अप्ठ्यारो परेको छ। तर उहाँले भन्नुभएको छ, यदि म आउन सक्ने भएँ भने, डाक्टरले एलाउ गर्नुभयो भने म यहाँ आएर सम्बोधन गर्नेछु भनेर त्यो वचनबद्धता प्रकट गर्नुभएको छ। तर अहिलेसम्म त्यो सम्भावना हामीले देखेका छैनौँ। इमिडिएट प्रधानमन्त्रीज्यूको तर्फबाट उहाँले अर्थमन्त्रीज्यूलाई खबर गरेर त्यो कार्यक्रममा इनकेस म आउन सकिनँ भने मेरो तर्फबाट, राज्यको तर्फबाट, नेपाल सरकारको तर्फबाट तपाईँले सम्बोधन गरिदिनु होला भनेर उहाँलाई पठाइदिनु भएको छ। सायद हामी सागमा विजेताहरूको योभन्दा अगाडि स्वर्ण पदक 3 लाख, रजत पदक 2 लाख र काँस्य पदक 1 लाखको पुरस्कार राज्यतर्फबाट भएको थियो। अर्थमन्त्रीज्यूलाई पठाउनुको कुरोको पछाडि एउटा रहस्य हुन सक्छ, किनकि नेपाल सरकारको ढुकुटीलाई कसरी व्यवस्थापन गर्ने भनेको मूल जिम्मा अर्थमन्त्रीज्यूको छ। म तपाईँहरू समक्ष खेलाडीहरूलाई, प्रशिक्षकलाई, व्यवस्थापकलाई र सिङ्गो खेल सङ्घ र खेल प्रेमीहरूलाई हौसला बढाउनको निम्ति अर्थमन्त्रीज्यूले आज एउटा प्याकेजको घोषणा गर्दै हुनुहुन्छ भन्ने मलाई विश्वास लाग्यो। साथै यही बेलामा मैले उहाँलाई एउटा अनुरोध पनि गरेको थिएँ। नेपालले आफ्नो राष्ट्रिय खेल भलिबल भनेर हामीले राष्ट्रिय खेलको घोषणा गर्यौँ। भर्खर सेन्ट्रल जोन एसियन भलिबल प्रतियोगिता लेडिज टिमले प्रथम भएर विजेता पनि बनेर आएको छ। 15वटा गेममध्ये एउटै गेम नहारिकन नेपालको इतिहासमा पहिलो पटक इतिहास रच्न सफल भएको छ। तर विडम्बना, हाम्रो राष्ट्रिय खेलको आफ्नो भन्ने एउटा रङ्गशाला पनि छैन, एउटा कभर हल पनि छैन। सम्भवतः आजै अर्थमन्त्रीज्यूले त्यो कभर हलको पनि घोषणा गरिदिनु हुनेछ भन्ने मैले विश्वास, मैले भन्न मिल्दैन। त सङ्कुचित भइस। मैले ठुलो चिजहरू दिन खोजेको थिएँ नेपाली खेलाडीहरू हौसला बढाउनको निम्ति, खेलकुद मन्त्रालय र राखेपको हौसला बढाउनको निम्ति अझै ठुलो प्याकेज घोषणा गर्दै थिएँ। तेरो चित्त सानो हुँदैछ भनेर भन्नुहुन्छ कि भन्ने डर पनि लागिरह्यो। म सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट आजको यस कार्यक्रममा विशेष सम्बोधन गरिदिनको निम्ति, शुभकामना आदान प्रदान गर्नको निम्ति आजका यस कार्यक्रमका विशिष्ट अतिथि अर्थात् प्रमुख अतिथि पनि सम्भवतः अहिलेसम्म खबर नआएको हुनाले र विभिन्न मिडियाबाट अरूबाट स्वास्थ्य अझै पनि उहाँ हस्पिटलमा रहनुपर्ने भन्ने खबर आएको हुनाले गर्दाखेरि उहाँ नआउने स्थिति पनि हुन सक्छ। म यदि त्यो आउने स्थिति बन्यो भने यहाँहरूलाई जानकारी गराउनेछु। यदि त्यस्तो नभएमा उहाँको सम्बोधन नै प्रधानमन्त्रीज्यूको तर्फबाट सम्बोधन, नेपाल सरकारतर्फबाट सम्बोधन गर्नुहुनेछ। आउँदै हुनुहुन्छ माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडा।
यो विशेष महोत्सवको कार्यक्रमका अध्यक्षता गरिरहनुभएका मान्य युवा तथा खेलकुद मन्त्रीज्यू, सङ्घीय संसदका मान्य सांसदज्यूहरू, गण्डकी प्रदेशका मन्त्रीज्यू, पोखरा महानगरपालिकाका प्रमुखज्यू र खेलकुदका सम्पूर्ण पदाधिकारी महानुभावहरू, उपस्थित खेलाडी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, प्रेसको साथीहरू, सरकारको प्रतिनिधि घटीमा दुईजना छौँ हामी यहाँ, सङ्घीय सरकारकै खेलकुद मन्त्रीज्यू आफै सँगै हुनुहुन्छ। मैले नभनेको बाँकी प्याकेज त उहाँले नै फेरि घोषणा गर्नु नै हुनेछ। त्यति मात्रै होइन, खेलकुदलाई अहिले सङ्घीय संरचना अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहका साझा सहयोगात्मक हाम्रा भावनाका प्रतीकका रूपमा पनि खेलकुद क्षेत्रलाई अघि बढाउन सरकारले खोजेकै छ। तर सबभन्दा पहिले म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु सामान्य प्रधानमन्त्रीज्यूको तर्फबाट। सामान्य प्रधानमन्त्रीज्यू युवाहरूलाई परिचालन गर्ने कुरामा र युवाहरूको समग्र विकास गर्ने कुरामा, चाहे त्यो हाम्रा विभिन्न किसिमका नीति कार्यक्रमको माध्यमबाट होस् या सामान्य प्रधानमन्त्रीले बेला बेला मुलुक नेपाली नागरिकहरूलाई गरेको सम्बोधनको क्रममा होस् या खास खास अवसरहरूमा होस्, सामान्य प्रधानमन्त्रीले भन्नुभएकै कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। युवाहरू जो हाम्रो अहिलेको राष्ट्र निर्माणको प्रमुख शक्ति हो। अब अधिकांश ठुलो जनसङ्ख्याको ठुलो अंश त युवाहरू नै छ। अब युवाको परिभाषा भलै हामीले 40 वर्षसम्मको पारेका छौँ, 16देखि 40 वर्ष, त्यसलाई बिर्सने हो भने पनि 16देखि 24 वर्षका युवाहरू नै झन्डै 20-22% मुलुकमा छौँ। ती युवाहरूको शारीरिक, मानसिक सामाजिक र संवेगात्मक पक्षहरूको सन्तुलित विकास गरेर युवाहरूलाई मुलुकको आर्थिक सामाजिक रूपान्तरणको आधार बनाउने, त्यो भोलिको लागि होइन, आजैबाट सुरु गर्ने, आजैदेखि युवाहरू मुलुकको रूपान्तरणकारी परिवर्तनको लागि तयार हुने कुरामा प्रधानमन्त्रीज्यूले जोड दिँदै आउनुभएको छ। त्यसको एउटा पाटो हो युवा परिचालन। र हामीले यो युवा वर्ष मनाउने भनेर भनिरहँदा यो आगामी वर्ष भनेर हामीले अघिल्लो वर्षको अन्त्यमा चालु वर्षको लागि बजेट पेश गरिरहँदाखेरि यो युवा वर्षभित्रका धेरै कार्यक्रमहरूमा युवाका रोजगारीका कुरा होलान्, युवालाई उद्यमशील बनाउने कुरा होलान्, युवालाई स्वस्थ सामाजिक परिवर्तनमा खास गरी लैङ्गिक।